तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा भङ्ग गर्न राष्ट्रपति समक्ष सिफारिस गरेका छन्। मन्त्रीपरिषद बैठकबाट संसद विघटनको सिफारिस गरिएको बैठकमा सहभागी एक मन्त्रीले बताएका छन्। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालुवाटार पुगेका छन्। मन्त्रीपरिषद बैठक चलिरहँदा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री एवं पार्टीका अर्का अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका हुन्। स्थायी कमिटी बैठक अगाडि दुई अध्यक्षबीच छलफल गर्न प्रचण्ड बालुवाटार पुगेको उनका प्रेस संयोजक विष्णु सापकोटाले जनाएका छन्। त्यसैगरी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले कु गरेको बताएका छन्। ओलीले संसद विघटन गर्न राष्ट्रपति समक्ष सिफारिस गरे लगतै छलफलका लागि बालुवाटार पुगेका प्रचण्डलाई प्रधानमन्त्री केपी शर्मा ओलीले भेट्न नमानेको र आफूहरू फर्किँदै गरेको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन्। गणतन्त्रमाथि ओलीले कु गरेको प्रचण्डको भनाई उद्धृत गर्दै सापकोटाले बताएका छन्। मन्त्रीपरिषदले आज बिहानै संसद विघटन गर्ने सिफारिस गरे लगतै प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटन गर्ने मन्त्रीपरिषदको निर्णय लिएर राष्ट्रपति समक्ष सिफारिस गर्न शीतल निवास पुगेका छन्। त्यस्तै यो विषयमा भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्न सिफारिस गरेको कदमलाई जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले असंवैधानिक कदमको संज्ञा दिएका छन्। आइतबार बिहान एक भिडियो सन्देश दिँदै उनले भनेका छन्, नेपालको शासकीय स्वरूपमा परिवर्तन गर्नुपर्छ र त्यसको निम्ति प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदको व्यवस्था हुनुपर्छ। हाम्रो र निजी रूपमा मेरो निरन्तरताको प्रयत्न रहँदै आएको छ, विचार रहँदै आएको छ। उनले यस कदमको विरुद्ध सहकार्यका निम्ति सम्पूर्ण लोकतान्त्रिक शक्तिहरूलाई आह्वान पनि गरेका छन्। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल जनता समाजवादी पार्टीका शीर्ष नेताबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा भएको भेटमा संघीय संसदको अधिवेशन अविलम्ब बोलाउन सरकारलाई दबाब दिने समझदारी भएको छ। दुवै दलका शीर्ष नेताबीच सरकारका गलत क्रियाकलाप विरुद्ध संसदमा एक ठाउँमा उभिने समझदारी पनि भएको सभापति देउबाका स्वकीय सचिव भानु देउबाले जनाएका छन्। दर्शकबिन, अब लागौं आजको दुखद घटनातर्फ। सामान्य विवादकै कारण एक व्यक्तिले कोदालोले हानेर एकजना युवकको हत्या गरेका छन्। हरिनास गाउँपालिका 5 आग्री डाँडाका 36 वर्षीय रेशम राणाले स्थानीय 14 वर्षीय शेरबहादुर थापाको हत्या गरेको प्रहरीले जनाएको छ। अधिकांश समय मादक पदार्थको नशामा रहने राणाले सामान्य भनाभनमै थापालाई कोदालोले प्रहार गर्दा थापाको घटनास्थलमै ज्यान गएको प्रहरीले बताएको छ। राणालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीले बताएका छन्। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। दर्शकबिन, अब लागौं अर्को खबरतर्फ। बिर्तामोड नगरपालिका 2 चैतुबारीको खेतमा एक महिलाको शव फेला परेको छ। सोही ठाउँकी 42 वर्षीय दिनो राजवंशीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय झापाका एसपी कृष्ण कोइरालाले जानकारी दिएका हुन्। प्रहरीका अनुसार ती महिलाको शव आइतबार बिहान फेला परेको हो। मृतक महिलाको नाक र मुखबाट रगत बगेको र उत्तानो अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। घटना शङ्कास्पद रहेको एसपी कोइरालाले बताएका छन्। महिलाको मृत्यु शङ्कास्पद छ। एसपी कोइरालाले भने अनुसार घाँटीमा सल बेरिएको छ। धारिलो हतियार केही प्रयोग गरिएको छैन। घटनाको विषयमा थप अनुसन्धान भइरहेको छ। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बिर्ता मोडको प्रहरी टोली थप अनुसन्धानका लागि खटिएको छ। धरानस्थित सङ्घीय प्रहरी इकाइ कार्यालयबाट ट्र्याकर डग, लैला सहितको प्रहरी टोली घटनास्थल आउन लागेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार वीरबहादुर राजवंशी दम्पतिले सोही ठाउँमा जगत रामवंशीको खेत लिजमा 3 वर्षदेखि कुखुरा फार्म सञ्चालन गर्दै आएका थिए। फार्ममा शनिबार बेलुका 7 बजे श्रीमानलाई खाना पुर्याउन भनी घरबाट हिँडेको दिन राति अबेरसम्म नफर्किएपछि परिवारका सदस्यले उनको खोजी सुरु गरेका थिए। खोजी गर्ने क्रममा उनको शव घरदेखि 300 मिटर पश्चिम मोहन मगरको खेतमा भेटेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। ट्र्याक्टर दुर्घटना हुँदा बैतडीमा 2 जनाको ज्यान गएको छ। मृत्यु हुनेमा मेलौली नगरपालिका 9 का 32 वर्षीय नारायण भट्ट र सोही ठाउँका 58 वर्षीय नारायण भट्ट रहेको बैतडीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीले जानकारी दिएका हुन्। उनीहरू दुवैको घटनास्थलमै ज्यान गएको हो। जिल्लाको मेलौली नगरपालिका 9 असुरपाटाबाट मेलौलीतर्फ आउँदै गरेको सुप 01002 त 4777 नम्बरको ट्र्याक्टर आज बिहान अपराह्न 4 बजे दुर्घटनामा परेको हो। दुर्घटनामा परी ट्र्याक्टर चालक कैलालीको गैरीगङ्गा नगरपालिका 3 का 25 वर्षीय अमृत चौधरी घाइते भएका छन्। स्थानीय मेडिकलमा उनको उपचार भइरहेको छ। रित्तो ट्र्याक्टर कसरी दुर्घटनामा पर्यो भन्ने विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। ट्र्याक्टर सडकबाट करिब 100 मिटर तल खसेको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। गोर्खाको भीमसेन थापा गाउँपालिकामा बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको छ। गम्भीर घाइतेको काठमाडौँमा र अन्यको गोर्खामा नै उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी प्रमुख एसपी सुरेन्द्र बहादुर गुरुङले जानकारी दिएका हुन्। काठमाडौँबाट गोर्खाका लागि छुटेको ग 1 ख 9446 नम्बरको रात्रि बस बुधबार बिहान 4:30 बजे दुर्घटना भएको थियो। बसमा 30 जना यात्रु रहेको प्रहरीले जनाएको छ। थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ।